अब तपाईहरुले चाहिँ यो नेपाली विषयमा सबैभन्दा बढी चाहिँ विषयवस्तु सबैले प्रस्तुत गर्छन् है। हाम्रो प्रतिस्पर्धा भनेको पास हुनु, डिभिजन ल्याउनु मात्रै प्रतिस्पर्धा नभएर है निश्चित कोटामा 5-7 जना 10-12 जनामा चाहिँ हामीले नाम निकाल्नु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब लेख्न त सबैले लेखेका हुन्छन् है, तर अब कसको राम्रो भन्ने कुरामा जानुपर्छ। त्यसका लागि अब नेपालीका लागि सबैभन्दा बढी वर्णविन्यासका कुराहरू मैले गरेँ है। अब विषयवस्तु तपाईँहरू सबैजनाको ठिक छ है, विषयवस्तु राम्रो छ, सबैजनाले अब यहाँ जे प्रस्तुत गरिए त्यही कुरा लेखेर आउनु भएको छ। कतिपय साथीहरूले चाहिँ बाहिरबाट पनि लेखेर आउनु भएको छ। जस्तै अब विधा शिक्षणको परिचय र विधा शिक्षणको आवश्यकतामा चाहिँ अथवा यो आधारभूत तहमा भाषिक सिप विकास गराउन साहित्यिक विधाको भूमिकामा कथाको छुट्टै, कविताको छुट्टै, निबन्धको छुट्टै लेखेर आउनु भएको छ। हामीले त्यसरी छुट्टा छुट्टै लेखाएका थिएनौँ, उहाँले लेखेर आउनु भएको छ। ठिक छ, राम्रो छ है। प्रस्तुति गर्ने आफ्नो आफ्नो तरिका हो है। अब चाहिँ पठन संस्कृतिका आधारहरूमा पनि कतिपय साथीहरूले आफ्नो तरिकाले प्रस्तुति गर्नुभएको छ, त्यो ठिक छ। जे जे प्रस्तुति गरे पनि कुराकानी आउने एउटै हो। तर मैले भन्न खोजेको तपाईँहरूलाई लेख्ने बेलामा नेपाली विषय हो, भाषाको विषय हो, भाषिक शुद्धतामा तपाईँहरूले एकदमै ख्याल गर्नु पर्यो। अब व्याकरण, अब हाम्रो पनि यहाँ भाषा र व्याकरण दुईटा भए व्याकरणका कुराहरूमा यही लेख्नुपर्छ भन्ने भयो भने भाषाका कुराहरूमा चाहिँ अब यो जुन हामीले परिचय लेख्छौँ होइन, विधा शिक्षण, सिप शिक्षण, यी परिचयहरू त यो वाक्य सुरुमा लेख्नुपर्छ, यो वाक्य अन्तिममा लेख्नुपर्छ भन्ने त हुन्न नि त। अब तपाईँहरूसँग किताबमा हेर्नुभयो होला, किताबमा अर्को तरिकाले प्रस्तुत होला, हामीले यहाँ अर्को तरिकाले छलफल गरे होला होइन। तर तपाईँहरूको अब यहाँ हेर्नु साथीहरू, अब यहाँ भूमिका, आधारभूत जस्ता शब्दहरू, यहाँ आधारभूत भन्ने सुरुमै टपिकमै उहाँले ह्रस्व लेखिदिनु भयो होइन। अनि अब यस्तो तरिकाले चाहिँ लेखेर राम्रो उत्तरको चाहिँ अपेक्षा गरिँदैन। अरू धेरै अशुद्धिहरू चाहिँ यसमा छन् है। अब हेर्नु त सिर्जनात्मकमा श्री यस्तो चाहिँ लेखिदिनु भएको छ होइन। यस्तै गरेर अब अर्कोमा पनि धेरै नै अशुद्धि छ। त्यस कारणले तपाईँहरूले अशुद्धिको चाहिँ ख्याल गर्नुहोला है। My God. ल तपाईँको लेखनमा सुधार हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। भाषिक अशुद्धिहरूलाई तपाईँले विशेष रूपमा ख्याल गरेर शुद्ध बनाउनतर्फ जानुहोला। अरू विषयवस्तु साथीहरूको लेखन राम्रै छ। अब हामी चाहिँ आजको विषयवस्तुतर्फ अगाडि बढ्छौँ है।
ल साथीहरू, हामी चाहिँ 3 एकाइमा प्रवेश गऱ्यौँ, 3.1। अब यो एकाइमा विशेष गरेर व्याकरण शिक्षणसँग व्याकरण शिक्षण र नेपाली व्याकरण शिक्षण हैन, अब कस्ता कस्ता व्याकरण शिक्षणका चाहिँ विधिहरू, व्याकरण शिक्षणका प्रयोजनहरू, अनि व्याकरण शिक्षणमा चाहिँ आधारभूत तहमा व्याकरण शिक्षणका क्रियाकलापहरू, अनि भाषिक संरचना, वाक्य परिवर्तन, शब्द भण्डार, वर्णविन्यास, लेख्य चिन्ह आदिको चाहिँ हामीले यहाँनिर यो एकाइमा चर्चा गर्नेछौँ। र 3.1 मा कार्यमूलक व्याकरणको परिचय र प्रयोजन। अक्षर अलि सानो भएर यसबाट। आज नेटले अलिकति डिस्टर्ब गरिरहेछ। सर राम्रोको त ठिकै छ, तर कमजोरीहरूलाई सुझाव दिनु पर्यो भन्नुभएको छ रञ्जनाजीले अघि। अब तपाईँहरूले कतिजनाले अघि पठाउनु भएको थियो, दिउँसो मैले तपाईँहरूको 5 बजेतिर चाहिँ हेरेर सबैको फिडब्याक दिएको थिएँ। र लगभग लगभग हिजोको लेखाइ चाहिँ हामीले जे यहाँनिर लेखेका छौँ त्यही कुरा हजुरहरूले प्रस्तुत गर्नुभएको छ, ठिक छ है। त्यस्तो फिडब्याक लेख्नु नपुगेको कुरा त्यस्तो छैन, तर तपाईँहरू भाषिक शुद्धिलाई चाहिँ बढी ख्याल गर्नु होला। र अब तपाईँ सबैको हेरेर त मैले भ्याएको छैन होला, तर 5 बजीसम्म पठाउनु भएको मैले हेरेको थिएँ होइन। अब आजको कक्षामा अगाडि बढौँ। हाम्रो 3.1 मा कार्यमूलक व्याकरणको परिचय र प्रयोजन है। कार्यमूलक व्याकरण भनेको के हो र कार्यमूलक व्याकरणको चाहिँ हाम्रो आधारभूत तहमा के प्रयोजन छ र त्यो कार्यमूलक व्याकरण चाहिँ शिक्षणका विधिहरू चाहिँ कुन कुन विधिहरू छन् कार्यमूलक व्याकरण शिक्षणका र आधारभूत तहमा व्याकरण शिक्षण सम्बन्धी क्रियाकलापहरू आधारभूत तहमा चाहिँ व्याकरण शिक्षणमा के के क्रियाकलाप गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो टपिकमा प्रस्तुत गरेका छौँ। तपाईँहरूले पहिला यो क्लास जोइन हुनभन्दा पहिलाको डेमो क्लास हेर्नुभएको भए पनि हामीले एउटा चाहिँ डेमोमा मैले यो तपाईँहरूलाई पढाएको थिएँ होइन, को को साथीहरू हुनुहुन्थ्यो। अब अहिले यहाँ सबैजना त हुनुहुन्न होला, त्यही भएर मैले फेरि सुरुबाट पढाउँछु होइन। अब कार्यमूलक व्याकरणको परिचय र प्रयोजन तर्फ हामी अगाडि बढौँ। त्यसपछि चाहिँ त्यही कार्यमूलक व्याकरण शिक्षणको प्रयोग के अरे विधिहरूतिर जाउँला। अब कार्यमूलक व्याकरण भनेको के हो त भन्नेतर्फ चाहिँ अगाडि बढौँ है। अब कार्यमूलक व्याकरण भन्नाले पहिला एकैछिन हामीले यहाँनिर चिन्तन गरौँ। जस्तै विधाको पाठ, विधाका विभिन्न पाठहरू जस्तै कविता, कथा र निबन्ध। साथीहरू एकछिन है, एकछिन यो तपाईँहरूले लेख्न परेन होइन। कवितामा कुन कुन पक्ष चाहिँ व्याकरणका पक्षहरू समावेश भएका छन् त्यो पाठमा त्यही व्याकरण पढाउने। अनि अब कथामा चाहिँ के के व्याकरण पक्षहरू समावेश भएका छन्, व्याकरण तत्त्वका के के कुराहरू बढी त्यो कथामा आएका छन् त्यो कथामा पढाउने। र निबन्धमा चाहिँ व्याकरणका कुराहरू के के आएका छन् त्यो निबन्धमा होइन, समाजका चाहिँ बढी कुरा आएका छन् कि होइन, अर्थका चाहिँ सङ्केतार्थक सम्भावनार्थकको चाहिँ बढी कुरा आएका छन् कि होइन, वाच्यान्तरणका कुराहरू बढी आएका छन् कि, कर्तृवाच्य कर्मवाच्यको कुराहरू बढी आएका छन् कि, त्यो जुन पाठमा जे कुरा आएको छ त्यो व्याकरण तत्त्वलाई त्यही पाठमा चाहिँ विधा सँगसँगै लिएर गएर चाहिँ व्याकरण शिक्षण गर्ने। पहिला पहिलाका किताबहरूमा एक पाठमा चाहिँ वर्तमानकाल, दुई पाठमा भविष्यकाल, तीन पाठमा चाहिँ भूतकाल, यसरी सिलसिलाबद्ध रूपमा पाठसँग समन्वय नगरिकन व्याकरणलाई छुट्टै किताबको रूपमा चाहिँ अझै पहिला त कोर्सको विधाहरू छुट्टै, व्याकरणहरू छुट्टै पढाइयो, अनि पछाडि गएर एउटैमा समावेश भए पनि यसरी कार्यमूलक तरिकाले चाहिँ राखिएन, सिलसिलाबद्ध रूपमा व्याकरण राखियो भने अब अहिले चाहिँ कार्यमूलक तरिकाले भनेको जुन पाठमा जे कुरा जे व्याकरणको तत्त्वको कुरा आएको छ त्यसलाई चाहिँ लिएर व्याकरण त्यो तत्त्वलाई अगाडि लिएर व्याकरण शिक्षण गर्नलाई चाहिँ कार्यमूलक व्याकरण भनेर भन्ने गरिन्छ। यदि है साथीहरूले कार्यमूलक व्याकरणको बारेमा पनि केही अवधारणा बुझ्नु भएको होला। अब हामी लेखनतर्फ अगाडि बढौँ। कार्यमूलक व्याकरणको परिचय खण्डतर्फ अगाडि बढौँ। दिपालीले मेरो आएको छैन फेरि सर भन्नुभएको छ। तपाईँको मैले हेरौँला, सायद 5 बजीसम्म हजुरको आएको थिएन होला, त्यही भएर मैले हेरिनँ, फेरि हेरेर तपाईँको गराउन ठिक छ। भाषिक सिप र विधाको, भाषिक सिप र विधाको शिक्षण सँगसँगै भाषिक सिप र विधाको शिक्षण सँगसँगै व्याकरणिक पक्षहरूको पहिचान र सान्दर्भिक प्रयोग गराई शिक्षण गर्नुपर्ने मान्यता कार्यमूलक व्याकरणको अवधारणा हो।
विधागत पाठसँगै विद्यार्थीहरूलाई व्याकरणिक पक्षको शिक्षण गर्नुपर्दछ भन्ने कार्यमूलक व्याकरणको अभिप्राय हो। विद्यार्थीलाई व्याकरणिक पक्षको पहिचान र प्रयोगमा सक्रिय सहभागी बनाई शिक्षकले उत्प्रेरक, प्रवर्धक, खोजकर्ता र सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ। व्याकरण चाहिँ विद्यार्थीलाई पढाउने होइन, व्याकरण विद्यार्थीलाई पढाउने होइन। पहिला विधागत पाठहरू पढाउने, सिप शिक्षण गराउने, अनि त्यही विधागत पाठहरूबाट व्याकरण तत्त्व खोज्न लगाउने, विद्यार्थी आफैलाई खोज्न लगाउने र चाहिँ उनीहरूलाई सहजीकरण गर्ने काम चाहिँ गर्नुपर्दछ भन्ने नै कार्यमूलक व्याकरणको अवधारणा हो। अब अन्तिममा है, बालबालिकाहरूलाई भाषाको शुद्ध प्रयोगतर्फ बालबालिकाहरूलाई भाषाको शुद्ध प्रयोगतर्फ अभिप्रेरित गर्न व्याकरणलाई विधागत पाठबाट व्याकरणलाई विधागत पाठबाट अलग नगरी विधागत पाठ अनुसार नै कार्यमूलक तवरले व्याकरण शिक्षण गर्नुपर्ने अवधारणा कार्यमूलक व्याकरणको हो। ल साथीहरू, जे जे भने पनि कुराकानी त्यही हो है। सम्बन्धित विधामा सम्बन्धित पाठमा के के कुराहरू आएको हुन्छ त्यसैलाई लिएर चाहिँ व्याकरण शिक्षण गर्नु नै कार्यमूलक व्याकरणको अवधारणा हो। ल, यति लेखिसकेपछि अब हामी कार्यमूलक व्याकरणको विशेषता, प्रयोजन, आवश्यकता आदि कुराहरूलाई चाहिँ बुँदागत रूपमा लेख्छौँ। साथीहरू लेख्नुभयो, अगाडि बढौँ। कार्यमूलक व्याकरणका विशेषता वा प्रयोजन निम्न छन्। ल, पाठ्यवस्तुभित्र व्याकरणात्मक तत्त्वको प्रकार्यको खोजी गर्नु। अर्थात् यो पाठमा व्याकरणका के के पक्षहरूलाई चाहिँ बढी समावेश गरिएको छ त्यसको चाहिँ खोजी गर्नु। भाषा, सिप र व्याकरणको एकीकृत शिक्षण। भाषा, सिप र व्याकरणको एकीकृत शिक्षण। व्याकरणिक नियम व्यवस्थाको व्याकरणिक नियम व्यवस्थाको अप्रत्यक्ष अभ्यास। व्याकरणको नियमतर्फ चाहिँ अघि नै भन्यो नि होइन, विद्यार्थीले व्याकरण चाहिँ शिक्षकले पढाउने होइन, पाठमा आफै खोज्न लगाउने अनि व्याकरण तत्त्वहरूको पहिचान गर्न लगाउने र अन्तिममा शिक्षकले चाहिँ सहजीकरण गर्ने होइन। उनीहरूले नजानेको, थाहा नपाएको, त्रुटि गरेका कुराहरूलाई चाहिँ सिकाउँदै अगाडि बढ्दै गर्ने। भाषाको प्रत्यक्ष प्रयोग र अनुभवमा जोड दिने होइन। भाषाको चाहिँ व्याकरण सिक्दाखेरि प्रत्यक्ष रूपमा चाहिँ प्रयोग गरेर आफै अनुभव गरेर चाहिँ कुरामा जोड दिने। गरेर सिक्ने प्रक्रियालाई गरेर सिक्ने। पोल अर्को थियो नि होइन, हामीले सिकाइ सिद्धान्त पढ्ने बेला प्रयत्न र भुल होइन, प्रयत्न नगरिकन सिकाइ हुन्न र प्रयत्न गर्दाखेरि भुल हुन्छ, सुरुमै सिकाइ हुँदैन र त्यो भुललाई, त्यो त्रुटिहरूलाई चाहिँ क्रमशः निवारण गर्दै गयो भने एक दिन चाहिँ हामी सच्चा ज्ञान चाहिँ गर्न पाउँछौँ भन्ने जुन प्रयत्न र भुलको सिकाइ सिद्धान्त थियो, त्यही सिकाइ सिद्धान्तमा आधारित भयो चाहिँ गरेर सिक्ने। सैद्धान्तिक शिक्षणको विरोध। व्याकरणलाई चाहिँ परम्परागत रूपमा निगमनात्मक विधिबाट चाहिँ पढाइ हुन्थ्यो, त्यो निगमनात्मक विधिको चाहिँ प्रयोग गर्न भएन होइन, सैद्धान्तिक शिक्षण गर्न भएन। सिद्धान्त त विद्यार्थीलाई पहिला उदाहरण देखाएर अनि सिद्धान्त आफै गराउन लगाउने हो र शिक्षकले सहजीकरण गर्ने हो, सिधै सिद्धान्तबाट चाहिँ प्रवेश गर्ने होइन भन्ने कुरा चाहिँ यसले चाहिँ कार्यमूलक व्याकरणले प्रस्तुत गर्दछ। अब सैद्धान्तिक शिक्षा भनेको के हो अथवा कार्यमूलक व्याकरणका चाहिँ शिक्षण विधिहरू पढ्ने बेलामा चाहिँ त्यसको हामीले चाहिँ चर्चा आगमन विधि, निगमन विधि, भाषा संसर्ग विधि, पाठ्यपुस्तक विधि, प्रत्यक्ष विधि आदिका कुराहरू चाहिँ हामी त्यहाँनिर गर्छौँ। निर्माणात्मक एवं पृष्ठपोषणात्मक मूल्याङ्कनमा जोड। पृष्ठपोषणात्मक चाहिँ मूल्याङ्कन भनेको विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ त्रुटि चाहिँ घटाउँदै जाने, त्रुटि घटाउँदै जाने, त्यसबाट शिक्षण हुन्छ भन्ने कुरामा चाहिँ जोड दिने। आगमनात्मक विधिबाट सिकाउनु पर्नेमा जोड है। आगमनात्मक विधिबाट चाहिँ व्याकरण शिक्षण गर्नुपर्छ भन्ने नै कार्यमूलक व्याकरणको प्रयोजन हो, विशेषता हो। ल अन्तिममा व्याकरण शिक्षणमा विद्यार्थीलाई नै भने शिक्षणमा विद्यार्थी केन्द्रित विधिको प्रयोग गरी शिक्षक सहजकर्ता हुने। ल, यति लेख्यो भने हाम्रो कार्यमूलक व्याकरणको विशेषता अथवा प्रयोजनलाई पनि हामीले चर्चा गर्छौँ। यति भएपछि पुग्छ जस्तो मलाई लाग्छ। ल साथीहरू, कार्यमूलक व्याकरणको अहिलेको परिचय खण्ड भयो हैन, र यसरी चाहिँ हामीले विशेषता हेऱ्यौँ बुँदागत रूपमा भने यति भए हामीलाई पुग्छ जस्तो मलाई लाग्छ। अरू साथीहरू केही छ कार्यमूलक व्याकरणमा केही समस्या छ तपाईँहरूलाई? च्याट बक्समा आउनुहोस् त। के हो, हामी कार्यमूलक व्याकरण शिक्षणका विधिहरूतर्फ जान्छौँ। केही समस्या छ व्याकरण शिक्षणको परिचय, विशेषता, प्रयोजनमा? यसको यसले भन्न खोजेको जे जे भाषामा प्रयोग गरे पनि हैन, व्याकरणलाई चाहिँ विधागत विधा, सिप र व्याकरणलाई चाहिँ सँगसँगै शिक्षण गर्नुपर्ने हुन्छ। व्याकरणलाई अलग रूपमा चाहिँ शिक्षण गर्ने होइन। त्यो पाठमा जुन जुन व्याकरणका कुराहरू आएका छन्, कर्तृवाच्यको होला, कर्मवाच्यको चाहिँ कुराहरू आएका होलान् होइन, अब त्यहाँ चाहिँ लिङ्ग वचनका कुराहरू आएका, त्यो पाठमा त्यही नै चाहिँ कारक विभक्तिका कुराहरू त्यो पाठमा त्यसैलाई नै शिक्षण गर्ने भन्ने कुरा हो एक कुरा। अर्को कुरा चाहिँ विद्यार्थीलाई प्रत्यक्ष सहभागी बनाउने। परम्परागत रूपमा व्याकरण शिक्षणमा चाहिँ शिक्षकको प्रमुख भूमिका हुन्थ्यो, अनि शिक्षकलाई चाहिँ नियम चाहिँ भनिन्थ्यो, त्यो शिक्षकले डाइरेक्ट नियम दिने होइन। कुनै पनि व्यक्ति, जाति, वस्तु, भाव, द्रव्य बुझाउने वस्तुलाई चाहिँ नाम भनिन्छ भनेर पहिला विद्यार्थीलाई कण्ठ बनाउने, अनि यो जातिवाचक नाम, यो व्यक्तिवाचक नाम, यो विद्यार्थीवाचक नाम भनेर घोक्न लगाउने सिद्धान्त थियो भने अब त्यसलाई सैद्धान्तिक शिक्षण भनिन्थ्यो भने अब त्यसको चाहिँ विरोध गरेर विद्यार्थीलाई नै प्रत्यक्ष रूपमा चाहिँ सहभागी गर्न लगाउने, शिक्षकले अगाडि बसेर यो नामहरू भन्नुहोस् भन्ने, दुई चारवटा विद्यार्थीको नाम लेख्ने, अनि कोठा, झ्याल, ढोका, पङ्खा, डस्टर भन्ने जस्तै पाठमा के के नामहरू आए, पाठमा के के नामहरू आए भनेर अनि सबै गर्दा व्यक्तिवाचकको दुई तिनवटा पर्ने गरेर, जातिवाचकको दुई तिनवटा पर्ने गरेर विद्यार्थीले भन्ने कुरा टिप दिँदै जाने र अनि यसलाई चाहिँ वर्गीकरण गर त भनेर पाँच प्रकारमा विद्यार्थीलाई नै बढी वर्गीकरण गर्न लगाउने, सहजीकरण गर्न लगाउने र अन्तिममा चाहिँ है प्रविधिको प्रयोग गरेर अथवा विभिन्न स्लाइडहरू त्यो चाहिँ देखाएर चाहिँ अनि व्याख्या वर्गीकरण गरेका परिचय लेखेका चाहिँ कार्डहरू देखाएर अनि व्याकरण शिक्षण गर्नेलाई चाहिँ हामीले आगमनात्मक विधि भनेर भनिन्छ। यसरी विद्यार्थी चाहिँ बढीभन्दा बढी सक्रिय हुन्छन्। यही कुरा चाहिँ कार्यमूलक व्याकरणका पक्षहरू हुन्। फेरि साथीहरू, कार्यमूलक व्याकरणका दुईवटा पक्षहरू, एउटा विधा, भाषा र व्याकरणलाई सँगसँगै लानु पर्यो, अर्को चाहिँ विद्यार्थीलाई प्रत्यक्ष सहभागी गराउनु पर्यो भन्ने कुरा चाहिँ जोडिनु पर्यो। अरू कुरा जे जे पनि त्यही। ल अगाडि बढाउँ साथीहरू है। कार्यमूलक व्याकरणको शिक्षण विधि मैले यो डेमो क्लासमा पनि तपाईँहरूलाई पढाएको थिएँ, डेमोमा को कोले हेर्नु भएको थियो, उहाँहरूलाई पक्कै क्लियर होला है। सबिनाजीले ठिक कुरा गर्नुभयो होइन सर। वाक्यको क्रियापदमा महत्त्व महत्त्व, प्रयोजन, विशेषतामा चाहिँ हामीले बुँदा लेख्ने बेलामा चाहिँ अन्तिममा कस्तो किसिमको चाहिँ वाक्यहरू लेख्ने भन्ने कुरा सरिताजीले गर्नुभएको होला। यो एकदम ठिक क्वेसन हो है। महत्त्व, प्रयोजन र विशेषतामा चाहिँ टुङ्ग्याउँदाखेरि अब के के कुरा गर्नु त भन्दा महत्त्व भनेको त्यसको फाइदाहरू जस्तो अर्थ भयो कि होइन। महत्त्वमा चाहिँ अब जस्तै कार्यमूलक व्याकरणमा चाहिँ के गर्न सकियो त भन्दा विद्यार्थीको सक्रिय सहभागिता हुने चाहिँ यो महत्त्व भयो। महत्त्व के छ त भन्दा विद्यार्थीको प्रत्यक्ष सहभागिता हुनु। अब प्रयोजनलाई पनि हामीले हुनु के अरे हुने, प्रयोजनलाई पनि हुने भनेर राख्न सक्छौँ। अब विशेषता भयो भने चाहिँ हुनु, विद्यार्थीको सक्रिय सहभागिता हुनु चाहिँ कार्यमूलक व्याकरणको विशेषता हो। यसरी हामीले हुने, हुने, हुनु, हुने, भएको, गर्नु जस्ता पदहरू राख्ने बेलामा चाहिँ त्यसलाई ख्याल गर्नुपर्ने हुन्छ है। विशेषता भनेको त्यसमा रहेको कुरा भन्ने अर्थ भयो, त्यसमा रहेको कुरा भन्ने अर्थ भयो। प्रयोजन र महत्त्व भनेको लगभग लगभग एउटै भयो। प्रयोजन र महत्त्व भनेको त्यसको फाइदा के छ त, त्यसको काम के छ त भन्ने कुरा हो होइन। विद्यार्थीको सक्रिय सहभागिता हुने चाहिँ त्यसको प्रयोजन हो। त्यो कार्यमूलक व्याकरणबाट के हुन्छ त भन्दा विद्यार्थी चाहिँ प्रत्यक्ष सहभागी हुन्छन् भन्ने अर्थ भयो। विशेषतामा हुनु भन्ने राख्यो भने यसको चाहिँ नजिक होला जस्तो मलाई लाग्छ। सरदाजी कुरा बुझ्नुभयो होइन? यसले धेरै तात्विक फरक त नगर्ला, तर समग्रमा त्यसो गर्दा राम्रो हुन्छ है। अब व्याकरण शिक्षणका विधिहरू साथीहरू, यसमा कार्यमूलक भनेर आयो भने पनि त्यही हो है। तपाईँहरू नझुकिनु, व्याकरण शिक्षणका विधि भने पनि त्यही हो, कार्यमूलक व्याकरण शिक्षणका विधि भने पनि त्यही हो है। हाम्रोमा चाहिँ कार्यमूलक व्याकरणको परिचय प्रयोजन भनेर राखेको छ, त्यसपछि कार्यमूलक व्याकरणको शिक्षण विधि भनेको छैन, डाइरेक्ट व्याकरणका शिक्षण विधि भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि हामी व्याकरणको शिक्षण विधि भनेर चर्चा गर्छौँ। तपाईँहरूलाई कार्यमूलक व्याकरणको शिक्षण विधि भनेर आयो भने पनि त्यही लेख्ने हो। अब हामीले व्याकरण शिक्षणका विधिहरूमा चारवटा विधिहरूको चर्चा गर्छौँ। अब तपाईँलाई कार्यमूलक व्याकरण शिक्षणका कुनै एक विधि दुई विधि भन्यो भने चाहिँ म फेरि कुन विधि लेख्ने त चारवटामा, कुन विधि चाहिँ सबैभन्दा नजिक छ त चाहिँ कार्यमूलक व्याकरणको भन्ने कुरा चाहिँ त्यहीँनिर विधि पढ्दाखेरि चर्चा गर्छु है। अगाडि बढौँ। ल, भूमिका तपाईँहरूले आफै बाँध्नु होला। सिधै एक नम्बर विधिमा जाउँ, निगमनात्मक विधि अथवा निगमन विधि भनौँ, निगमन विधि। ल, व्याकरण शिक्षणको पहिलो विधि भनेको निगमन विधि। नियम, सूत्र र सिद्धान्तबाट क्रमशः, नियम, सूत्र र सिद्धान्तबाट क्रमशः उदाहरण प्रयोग र अभ्यासतर्फ निर्देशित विधि। ल, यो कुरा चाहिँ तपाईहरुलाई पुरै कण्ठै हान्नु होला है। नियम, सूत्र, सिद्धान्तबाट क्रमशः उदाहरण, प्रयोग र अभ्यासतर्फ निर्देशित विधि भनेको पहिला विद्यार्थीलाई चाहिँ नियम कण्ठ गराउने हैन। कर्तृवाच्य आयो भने कर्तृवाच्यमा कर्तामा द्वारा लाग्छ, क्रियामा यी प्रत्यान्त रूपहरू लाग्छन्, कर्मको लाई पद लोप हुन्छ भनेर पहिला सिद्धान्त कण्ठ गराउने। अनि उसलाई चाहिँ कर्तृवाच्यको स्वरूप यस्तो हुन्छ, कर्मवाच्यको स्वरूप यस्तो हुन्छ भनेर पहिला नियमहरू हैन, सूत्रहरू, सिद्धान्तहरू प्रस्तुत गर्ने। अनि बल्ल राम घर जान्छ। अब कर्तामा के हुन्छ रे? तृतीय लाग्छ, रामद्वारा। घरमा के हुन्छ रे? लाई छ भने लाई जान्छ, लाई छ छैन, घरको घर भइहाल्यो। जान्छबाट अझ के हुन्छ रे? यी प्रत्ययान्त चाहिँ आउँछ भने जान्छ के हुन्छ? गइन्छ। रामद्वारा घर गइन्छ भनेर पहिला चाहिँ नियम सिकाएर, सूत्र सिकाएर पछि चाहिँ उदाहरण सिकाइयो भने त्यसलाई चाहिँ हामी निगमन विधि भनेर भन्ने गर्दछौँ। साथीहरूले बुझ्नुभयो होला हैन त? जस्तै उदाहरण हैन, जस्तै भनिन्छ निर्देशित विधि निगमन विधि हो हैन। तपाईँले वाक्य आफै पुरा गर्नु है, म लेख्दिएँ निगमन विधि हो। जस्तै व्यक्ति, वस्तु वा स्थानलाई किटान गर्ने शब्द व्यक्ति, वस्तु, स्थानलाई किटान गर्ने शब्द नाम हो भनी नामको परिभाषा प्रस्तुत गरेपछि नामको परिभाषा प्रस्तुत गरेपछि नामको परिभाषा प्रस्तुत गरेपछि राम, हिमाल, बनेपा, पानी, चामल आदि उदाहरण प्रस्तुत गरी नामको शिक्षण गर्नु। ल साथीहरू कुरा बुझ्नुभयो नि हैन? ल यो लेख्नुभयो। अब यसका विशेषताहरू के हुन् त? यसका पनि सबल पक्ष केही त होला नि त, सबै दुर्बल पक्ष त छैनन् होला, केही सबल पक्ष केही दुर्बल पक्ष होला नि। अब यसपछि हामी यसका विशेषता लेख्छौँ। विशेषता तपाईँहरू लेख्दै गर्नुहोस् है। विशेषताहरू सबभन्दा पहिला त यो व्याकरण शिक्षणको सबैभन्दा पुरानो विधि, व्याकरण शिक्षणको सबैभन्दा पुरानो विधि हो।
व्याकरणको सैद्धान्तिक शिक्षणमा जोड हैन, सिद्धान्त, सूत्र, नियमहरू प्रस्तुत गरेर अनि विद्यार्थीलाई ल घोक भनेर ल पानी बना भन्ने चलन छ नि, पानी बना हो, पानी बनाउन लगाउने पहिला, अनि शिक्षण गर्नेलाई चाहिँ शिक्षण गर्नुपर्दछ भन्ने मान्यता यसको। शिक्षक बढी सक्रिय तथा विद्यार्थी कम सक्रिय हुने। शिक्षक बढी सक्रिय, विद्यार्थी कम सक्रिय हुने। व्याकरणिक नियम कण्ठ गर्नुपर्नेमा जोड। कम समयमा धेरै शिक्षण गर्न सकिने भनेको सुरुमा चाहिँ उदाहरण प्रस्तुत गरे, सिद्धान्त प्रस्तुत गरेर सरसर व्याख्या गरेर अगाडि बढ्यो, सकियो होइन, प्रवचन विधि, व्याख्यान विधि जस्तो। यसको सबल पक्ष के हो? कम समयमा चाहिँ धेरै शिक्षण गर्न सकिन्छ। अनि यो उच्च तहका लागि उपयोगी, उच्च तहका लागि, माथिल्लो कक्षाका लागि भनेको है बढी उपयोगी हुने, अर्थात् तल्लो कक्षालाई चाहिँ राम्रो नमानिने पुरानो विधि। कार्यमूलक व्याकरणलाई त निगमनबाट नसिकाई आगमन विधिको प्रयोग गरी सिकाउनु पर्छ भन्छन् नि सर, अहिले त भन्नुभएको छ दिपाजीले। सिकाउने नै आगमन विधिबाट हो, निगमन विधिबाट चाहिँ व्याकरण सिकाउने होइन है, यो त पुरानो विधि हो भनेर हामीले भनेकै छौँ। तर व्याकरण शिक्षणको एउटा विधि त हो नि त, कार्यमूलक व्याकरण शिक्षणको एउटा विधि त चाहिँ यो हो, निगमन विधि हो। निगमन विधि अनुसार पढाउनु पर्छ त हामीले भनेका छैनौँ। पढाउनु त आगमन विधि, अझै भाषा संसर्ग विधि, अझै अगाडि भाषा पाठ्य पुस्तक विधि अनुसार पढाउनु पर्छ भनेर हामी चाहिँ यो पुरानो हो भनेर पहिला लेख्यौँ, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो जस्तो गरेर चाहिँ हामी अगाडि बढ्छौँ है। यो अनुसार पढाउने त भन्ने छैन नि त, तर एउटा विधि चाहिँ यो पनि हो भन्ने कुरा। उपल्लो तहहरूमा बढी उपयोगी छ, कम समयमा धेरै सिकाउन यसबाट सकिन्छ आदि कुराहरू त यसका आफ्नै फाइदा र बेफाइदाहरू छन् नि त। ल, यो भएपछि निगमन विधि बुझ्नुभयो होला साथीहरू होइन। अब अगाडि बढौँ। दिपाजी कुरा बुझ्नुभयो? यो पनि एउटा विधि हो, त्यही भएर त हामीले पुरानो विधि भनेर भनेको छ नि त। अघि हामीले कार्यमूलक व्याकरण लेख्ने बेलामा लेख्यौँ नि त, त्यहाँ आगमनाथ विधिलाई प्रयोग गर्नुपर्नेमा जोड भनेर त हामी कार्यमूलक व्याकरणका विशेषतामा यहीँ लेखेको त हामीले होइन। दुईमा लेख्नुहोस्, आगमन विधि आइहाल्यो है, दुईमा आगमन विधि आइहाल्यो। ओहो, नेट चले जस्तो छ त।
उदाहरण, प्रयोग र अभ्यासबाट क्रमशः, उदाहरण, प्रयोग र अभ्यासबाट क्रमशः नियम, सूत्र र सिद्धान्ततर्फ निर्देशित विधि। ल, कार्यमूलक व्याकरणको ठिक्कै उल्टो है। निर्देशित विधिलाई आगमनात्मक विधि भनिन्छ। जस्तै अथवा उदाहरण भनेर तपाईहरुले प्रस्तुत गर्न सक्नुहुन्छ। यो चाहिँ कार्यमूलक व्याकरणको ठिक उल्टो विधि, के निगमन विधिको ठिक उल्टो विधि हो। राम, हिमाल, बनेपा, पानी, चामल आदि उदाहरण। बनेपा, राम, हिमाल, पानी, चामल आदि। राम, हिमाल, बनेपा, चामल, पानी आदि उदाहरण प्रस्तुत गरी व्यक्ति, वस्तु वा स्थान विशेषलाई किटान गर्ने शब्द नाम हो भनी शिक्षण गर्नु लाई चाहिँ के भनियो? निगमन आगमन विधि भनेर भनियो। ल, आगमन विधि भनेको बुझ्नुभयो होला हैन? निगमन विधिको ठ्याक्कै उल्टो, पहिला उदाहरण प्रस्तुत गर्ने, अभ्यास प्रस्तुत गर्ने र चाहिँ अनि तिनीहरूलाई व्याकरण शिक्षण गर्ने हैन। राम काम गर्छ, रामद्वारा काम गरिन्छ, म काम गर्छु, आफू त काम गरिन्छ जस्ता वाक्यहरू लेखेर अनि कर्तामा के परिवर्तन आयो, क्रियामा के परिवर्तन आयो, कर्ममा के परिवर्तन आयो भनेर उनीहरूलाई खोज्न लगाएर अनि सिद्धान्त निर्माण गर्ने विधिलाई चाहिँ हामी आगमन विधि भनेर भन्यौँ है। अब आगमन विधिका विशेषताहरू ल, आगमन विधिका विशेषताहरू। व्याकरण शिक्षणको नवीनतम विधि। ल, सबैभन्दा नयाँ विधि, सबैभन्दा नभनौँ, यसपछि अर्को आउला। नवीनतम विधि, नयाँ विधि। व्याकरणको प्रायोगिक पक्षमा जोड दिने, व्याकरणलाई चाहिँ प्रयोगसँग चाहिँ जोडेर प्रयोगमूलक तरिकाले चाहिँ सिकाउनु पर्छ भन्ने कुरामा जोड दिने। शिक्षक कम सक्रिय तथा विद्यार्थी बढी सक्रिय हुने, शिक्षक कम र विद्यार्थी चाहिँ बढी सक्रिय हुने। व्याकरणको नियम कण्ठ गर्नुभन्दा भाषाको शुद्ध प्रयोगमा जोड। ल, नियम कण्ठ गरेर व्याकरण शिक्षा गराउने भएन, उसलाई चाहिँ कसरी भाषा शुद्ध प्रयोग गराउन सकिन्छ, व्याकरण सम्बद्ध तरिकाले चाहिँ भाषा प्रयोग गर्न सक्ने बनाउन सकिन्छ भन्नेतर्फ चाहिँ हामीले चाहिँ पढाउने शिक्षण विधिलाई चाहिँ यो आगमन विधि भनेर भनियो। व्याकरण सिकाउन धेरै समय लाग्ने हैन, शिक्षकले चाहिँ फटाफट चाहिँ उदाहरण प्रस्तुत गरेर यो हो भन्यो भने त कम लाग्छ, विद्यार्थीले आफै खोज्न लगाउनु पर्यो, आफै प्रस्तुत गरेर लगाउनु पर्यो, आफै वर्गीकरण गरेर लगाउनु पर्यो, त्यसले गर्दाखेरि चाहिँ बढी समय लाग्छ है। तल्ला कक्षाहरूमा बढी उपयोगी, तल्लो तहमा बढी उपयोगी हुने, तल्ला तहमा चाहिँ बढी उपयोगी हुने। समय स्रोत र साधनका दृष्टिले, समय स्रोत र साधनका दृष्टिले बढी सक्रिय र खर्चिलो हुने, समय बढी लाग्ने हैन, अनि विभिन्न चाहिँ उदाहरणहरू प्रस्तुत गर्नु पर्यो, यताउता स्लाइड गराउनु पर्यो, तिनीहरूलाई बढी सक्रिय गराउनु पर्यो। त्यसले गर्दाखेरि बढी श्रम लाग्ने र बढी चाहिँ साधन चाहिँ लागेर समय बढी लाग्ने, लगानी बढी लाग्ने, खर्च बढी हुने सम्भावना चाहिँ यो विधिबाट हुन्छ। उदाहरण प्रस्तुत गरी विद्यार्थीलाई नै नियम गराउन लगाउने, विद्यार्थीहरूलाई नै बढी नियम गराउन लगाउने। पाठ्यपुस्तक एवं पाठ सँगसँगै व्याकरण शिक्षणमा जोड दिने भनेको कार्यमूलक भनेको कार्यमूलक हैन, अलग व्याकरण पढाउने होइन, चाहिँ पाठ सँगसँगै व्याकरणलाई पढाउनु पर्दछ भन्ने कार्यमूलक व्याकरणको अवधारणा प्रस्तुत गर्ने आदि कुराहरू चाहिँ हामीले आगमन विधिबाट पाउन सक्छौँ। ल, यो आगमन विधि चाहिँ अरूभन्दा निगमन विधिभन्दा आगमन विधि बढी महत्त्वपूर्ण छ। अनि कार्यमूलक व्याकरणको कुनै एक विधि, कार्यमूलक व्याकरणका विधिहरू लेख्नुहोस् शिक्षक, कार्यमूलक व्याकरण शिक्षकका विधिहरू लेख्नुहोस् भन्यो भने हामीले यहाँ चारवटा विधिहरू प्रस्तुत गर्छौँ, तपाईँहरूले चारवटै लेख्नुपर्छ है। कुनै एक विधि प्रस्तुत गर्नुहोस् भन्यो भने तपाईँहरूले पहिला आगमन विधि प्रस्तुत गर्ने हो है, किन भन्दा व्याकरण कार्यमूलक व्याकरणको सबैभन्दा नजिकको मानिन्छ। उहाँलाई यसका पनि चाहिँ दुर्बल पक्षहरू भाषा पाठ्यपुस्तक विधिलाई चाहिँ अझै बढी लिइन्छ हैन। आधुनिक मान्यता अनुसार चाहिँ भाषा पाठ्यपुस्तक भनेको के हो भन्ने कुरा चाहिँ हामी फेरि अर्को विधिमा चर्चा गर्नेछौँ। ल, आगमन विधिको केही समस्या छ साथीहरू? आगमन निगमनमा केही समस्या छ? ल, छैन भन्नुभएको छ हैन। अब दुईटा विधि बाँकी रहेको छ, यसलाई चाहिँ भोलि चर्चा गरौँला दुईटा विधिलाई र त्यसपछि अनि व्याकरण शिक्षणका कार्यकलापहरू भनेको छ, यसलाई गरेर यो 3.1 लाई चाहिँ भोलि समापन गरौँला। हुन्छ साथीहरू? ल, आजलाई यति गरौँ। साथीहरू शुभरात्रि, तयारी गर्नु होला राम्रोसँग। ल, केही भन्नु छ नबुझेको कुरा भने तपाईँहरू च्याट बक्समा लेख्नु होला, नत्र आजलाई चाहिँ विषयवस्तु यति नै। ल,